जीवनमा थोरै मान्छेहरू सफल हुनु अथवा एकदमै धेरै मान्छेहरू असफल हुनुको कारण त्यो होइन कि ती सफल व्यक्तिहरू ती असफल व्यक्तिहरूभन्दा बढी स्मार्ट, इन्टेलिजेन्ट, ट्यालेन्टेड या वेल एजुकेटेड हुन्छन्। तिनीहरूको सफलताको मेन कारण हो तिनीहरूको सोच। सो सबैभन्दा पहिला तपाईँहरूलाई त्यो सोचको फरक देखाउँछु। फर इक्जाम्पल, दुईटा व्यक्ति छन्, एउटा शिव र अर्को नरेश। दुवैले सेम लेभलको पढाइ गरेका हुन्, दुइटैको बिजनेस पनि सेम हो, तिनीहरू घडीको व्यापार गर्छन्, तर दुइटैको सोचमा जमिन आकाशको फरक छ। शिव जसले 1000 घडी बेच्ने प्लान बनाउँदैछ भने त्यही अर्कोतिर नरेश 10,000 घडी बिकाउने प्लान बनाउँदैछ। यहाँनिर तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि कसले बढी घडी बेच्छन् होला, किनकि शिवको सोच जम्मा 1000 घडीमा मात्र सीमित छ। सो त्यसको प्रिपेरेसन पनि त्यति नै हुन्छ। सो एज ए रिजल्ट शिवले 1000 भन्दा बढी घडी बेच्नै सक्दैनन्, तर नरेशको सोचाइ 10,000 घडी बेच्नु छ। सो नरेशको सोच शिवभन्दा 10 गुणा ठुलो छ। सो नरेशको तयारी पनि शिवभन्दा 10 गुणा धेरै हुन्छ। एज ए रिजल्ट नरेशले शिवभन्दा 10 गुणा घडी बढी नै बेच्छन्, राइट? सिम्पल फर्मुला हो, हाम्रो सोच अनुसार नै हाम्रो प्रिपेरेसन हुन्छ, प्रिपेरेसन अनुसार नै हामी एक्सन लिन्छौँ र एक्सन अनुसार हामीले रिजल्ट पाउँछौँ। साधारण भाषामा बुझ्दा सबैभन्दा पहिला हाम्रो सोच अलि ठुलो र फरक खालको हुनुपर्छ। तर हामीले यो पनि बुझ्न जरुरी छ कि कसरी हामीले ठुलो र फरक खालको सोच राख्न सकिन्छ। त्यसको लागि म तपाईँहरूसित एउटा book the magic of thinkers बुकका 3वटा प्र्याक्टिकल उदाहरण सेयर गर्छु, जसले गर्दा तपाईँलाई जीवनमा सधैँ ठुलो र फरक सोच्नुमा मद्दत पुर्याउँछ। Number 1, develop big thinkers mindset. भन्नाले जीवनमा ठुलो सोच्नको लागि तपाईँले आफैमाथि ठुलो सोच भएका व्यक्तिहरूको माइन्ड डेभलप गर्नुपर्छ र त्यसको लागि सबैभन्दा पहिला तपाईँलाई सानो सोच र ठुलो सोचको व्यक्तिमा के फरक हुन्छ त्यो थाहा हुनु पर्यो, राइट? सानो सोच भएको व्यक्ति जहिले पनि आफ्नो साथीहरू, दाजुभाइ र आफ्नो कोवर्कर्सको बारेमा नेगेटिभ कुरा मात्र गर्छ। त्यस्तो व्यक्ति आफ्नो भविष्यको लागि कहिले उत्साहित हुँदैन। त्यसको सोचाइ पनि थोरै समयको लागि मात्र हुन्छ। त्यस्ता व्यक्ति जहिले नि काम नगर्ने बहाना मात्र खोज्छन्। तिनीहरूको गोल पनि सानो हुन्छ र स्पेसली उनीहरूको कम्पिटिसन पनि एभरेज मान्छेहरूसित मात्र हुन्छ। यीमध्ये कुनै कुरा तपाईँमाथि छ भने विचार पुर्याउनु ल। त्यही अर्कोतिर ठुलो सोच भएका व्यक्ति जहिले पनि आफ्नो परिवार, आफ्नो साथीभाइ र कोवर्कर्सको बारेमा पोजिटिभ कुरा गर्छन्। त्यस्ता व्यक्ति आफ्नो भविष्यको लागि जहिले नै उत्साहित हुन्छन्। त्यसको सोच पनि लामो समयको लागि हुन्छ र स्पेसली त्यस्ता व्यक्ति सधैँ अरूलाई सघाउँदै अगाडि बढ्छन्। तिनीहरूले कम्पिटिसन पनि बेस्ट मान्छेहरूसित गर्न खोज्छन् र अधिकतर समय ठुला सोच भएका र सफल व्यक्तिहरूसित बिताउँछन्। त्यही भएर ठुलो सोच्नुभन्दा पहिला आफ्नो बानीलाई ठुलो सोच्ने व्यक्तिहरूको जस्तै बानीमा परिवर्तन गर्नुपर्छ। Number 2, care yourself from excuses. मतलब जति बेला नि बहाना बनाउने बानी र त्यो बानीले गर्दा धेरैजसो मान्छेहरू असफल हुन्छन्। तपाईँले कुनै पनि असफल व्यक्तिलाई सोध्नुहोस्, किन तिमी जीवनमा सफल हुन सकेनौ? त्यो व्यक्तिले तपाईँलाई धेरै यस्ता कारण र बहानाहरू सुनाउँछ, जस्तै मेरो परिवारको स्थिति राम्रो थिएन, परिवारले साथ दिएनन्, मसित टाइम थिएन, मसित पैसा थिएन, त्यो फिल्डमा प्रतिस्पर्धा धेरै थियो, तिमीलाई के थाहा मेरो स्थिति कस्तो थियो इत्यादि। तर तपाईँ संसारमा कुनै पनि सफल मान्छेहरूको जीवनको बारेमा सोध्नुहोस् या तिनीहरूको जीवनको बारेमा पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ तिनीहरू कहिले बहाना बनाउँदैनन्। तिनीहरूले आफ्नो जीवनको पुरै जिम्मेवारी लिन्छन् र त्यही भएर तिनीहरू आज सफल छन्। सो तपाईँ पनि ती थोरै मान्छेहरूमा पर्न चाहनुहुन्छ भने आजैदेखि एक्सक्युजेसबाट टाढा भएर आफ्नो लाइफको जिम्मेवारी आफै लिन सिक्नुहोस्। Number 3, surround yourself with big thinkers. हामी मानव जातिमा एउटा छुट्टै स्पेसल पावर हुन्छ जुन कुनै जानवरमा पाइँदैन। त्यो पावर हो पावर अफ चोइस।
तपाईँ आफ्नो समय नेगेटिभ अथवा सानो सोच भएका र तपाईँलाई डिमोटिभेट गर्ने व्यक्तिहरूसित बिताउन चाहनुहुन्छ कि आफ्नो समय ठुलो सोच भएका मान्छेहरू जसले तपाईँलाई मोटिभेट गरोस् त्यस्ता व्यक्तिहरूसँग बिताउन चाहनुहुन्छ, त्यो तपाईँमाथि भर पर्छ कि तपाईँ कुन ग्रुप जोइन गर्नुहुन्छ। तपाईँ 90% मान्छेहरू जसरी एभरेज जीवन बिताउन चाहनुहुन्छ भने सानो सोच भएका मान्छेहरूको ग्रुप जोइन गर्न सक्नुहुन्छ, तर तपाईँ 10% मान्छेहरू जसरी एउटा सक्सेसफुल र सम्माननीय जीवन बिताउन चाहनुहुन्छ भने ठुला सोच भएका व्यक्तिहरूको ग्रुप जोइन गर्न सक्नुहुन्छ, किनकि you are the average of 5 people that you spend the most time with। भन्न खोजेको जीवनमा तपाईँ जुन 5 मान्छेहरूसित आफ्नो समय बिताउनुहुन्छ नि, तपाईँ त्यस्तै 5 व्यक्तिहरूमध्ये एक बन्नुहुन्छ या हुनुहुन्छ। फेरि एकचोटि तपाईँको बहुमूल्य समयको लागि धन्यवाद।